दर्शकबिन नमस्कार, तपाईँलाई हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र चौरासी मिडियाबाट एकैसाथ। तपाईँले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ, धर्ती मातालाई देख्न सक्नुहुन्छ। यति बेला हामी मनोकामना मन्दिरमा छौँ, जहाँ लामो समय धर्ती माताले यहाँ ज्ञान आर्जन गरेको ठाउँ हो र यो ठाउँमा ज्ञान आर्जन गरिसकेपछि धर्ती मातालाई यहाँबाट विभिन्न ठाउँमा ज्ञान हासिल गराउनका लागि भगवानले लगेको भन्ने पनि सुन्नमा आएको छ। यसबारेमा आज हामी चर्चा गर्नेछौँ। सुरुमा धर्ती मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ धर्ती माता तपाईँलाई।
धन्यवाद लेकसाइड टिभी चौरासी मिडियालाई साथसाथ देश विदेश रहनुभएका बुवा आमा यो च्यानल, यो युट्युब च्यानल हेरेर बस्नुभएका बुवा आमालाई राधे राधे भन्न चाहन्छु र नमस्कार धन्यवाद टक्राउन चाहन्छु।
मैले मनोकामना मन्दिर त भने होइन, कहाँको मनोकामना मन्दिर होला भनेर दर्शकलाई लाग्न सक्छ। यसको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् पहिला।
मनोकामना मन्दिर भनेको गोर्खाकाली मनोकामना मन्दिरबाट कुरिङटारबाट माथिको स्थापना ल्याएर यहाँ राखेको मनोकामना हो। यो भनेको रूपन्देही जिल्ला है, यो लुम्बिनी अञ्चल रूपन्देही जिल्ला। यहाँबाट आधा घन्टा लुम्बिनी नजिक पर्छ, गौतम बुद्ध जन्मेको ठाउँ, आधा घन्टा होइन।
जन्मेको ठाउँमा जानको लागि होइन?
अनि फेरि दानपुर ताल पर्यटक भनेर भनिन्छ, त्यहाँ ठुलो ताल छ हाम्रो, लगभग रूपन्देही जिल्लाको सबैभन्दा ठुलो गजेडी ताल पनि भन्छन् अनि दानपुर ताल पनि भन्छन् होइन। अनि बेलबैराको पनि स्कुलको नजिक बरैबरले मन्दिर बनेको पनि यहीँ नजिक छ है।
नजिकै हजुर
यो कञ्चन सैना मैना नगरपालिकाभित्रमा पर्छ।
पर्छ।
गजेडी, पहिला गजेडी गाविस भनिन्थ्यो, अहिले सैना मैना अनि कञ्चन भनेर भनिन्छ। यो बेलबैराबाट अलिकति अगाडि आएपछि यहाँ पहिला रामडाँडा भन्थे, रामडाँडा नभनेर हामी रामनगर भनौँ भनेर भन्छन् होइन। यहाँ पहिला भगवान् स्वयं साक्षात हिँडेको ठाउँ हो अरे क्या यो। गौतम बुद्ध विष्णुको अंश भनिन्छ नि त। मलाई हजुरहरूले आज तपाईँलाई अचम्म पनि लाग्छ होइन, मलाई यही नै दुर्गा भगवती माता प्रकट भएर खोडा मागेर दिएको मैले यही मन्दिर हो, त्यो सानो मन्दिर त्यहाँ देखाउन सक्छु। यो मनोकामना मन्दिर यहाँ मगरहरूले पूजा गर्नुहुन्छ है। अनि मलाई यही सुरुवातमा त्यहाँ कदमको बुटो थियो, कन्या, सानो कन्या, उनी मैले भन्थेँ डराउन दिने भनेर भन्थेँ, कन्या देवी छुमु छुमु हिँड्नुहुन्थ्यो क्या है। अनि उहाँले हरेक कुराहरू गराउँदै गराउँदै अलि पर क्रिस्चियनको मन्दिर छ है, अनि अलि पर दानापुरको ताल छ। यहाँबाट मलाई उल्टे सुल्टे उल्टे सुल्टे गराउँदै सालजन्डीको ब्यारेकमा लगेर रगतले नुहाइदिएको ठाउँ हो है। अनि त्यो
कस्तो अवस्थामा लानुभयो यहाँबाट चाहिँ तपाईँलाई भगवान्ले चाहिँ?
मलाई त भने नि मैले झ्याप्पै धरतीबाट उत्पन्न जे देखेँ नि त्यो देखेपछि त मलाई पागल बौलै नै भने होइन। मेरो स्वर के हरेक कुराहरूलाई मलाई थाहा छ, तर बोल्दाखेरि जिउ लटपटेर के पागलले जस्तो कहिले फडर बोल्ने कहिले बक्के बन्द हुने होइन। 9 महिनासम्म हेर्नुहोस्। अनि यहाँका मानिसहरूले मलाई चिरपट दाउरा लाने, बौलै पागल आई भनेर घर नजिक नजिक अब घरहरूमा परीक्षा लिनुभएको थियो होला होइन। अनि गरेर मलाई एकैचोटि गुल्मीको म जन्मेको स्थानमा लानुभयो यहाँबाट होइन। लैसकेपछि रेसुङ्गाको अनि खर्ज्याङको जङ्गल अनि त्यसपछि रिडीको खोला होइन, नदी क्या होइन त्यहाँ, अनि त्यसपछि बुटोलको सिद्ध बाबा, अनि त्यसपछि यो अस्न्याको जङ्गल, रुद्रपुरको जङ्गल, अनि पिपराको जङ्गल होइन। अनि त्यसपछि सालजन्डीको ब्यारेकको अगाडि पछाडि, अनि बिस्क्यामको ब्यारेक, अनि फेरि बुटोलको सिद्ध बाबा, अनि बुटोलको बहुमुखी क्याम्पसको अगाडि, अनि त्यसपछि गोलपारक जताकतै पैताला यात्रा हिँडाल्नु भएको है। यहाँ अलि पर जाँदाखेरि तुलसी घाट भन्छन्, त्यहाँ मान्छे पोलेर मान्छेहरू मऱ्यो भने त्यहाँ पोल्छन् पनि। त्यहाँ भैरव घाटको ठुलो मेला लाग्छ वर्षको एकचोटि होइन, मङ्सिरमा हुन्छ, मङ्सिरमै हो क्या। अनि ऊ सतबिउ छर्ने बेलामा के त्यतिखेरको भैरव घाट मेला भनेर भन्छन्, भैरवको ठुलो हुन्छ। मलाई यहाँ तुलसी घाट भन्ने भैरव घाटको यहाँ कञ्चन खोला भन्छन् कि, कञ्चन खोलालाई नै गरेर कञ्चन एरिया नै भनेको होला नगरपालिका होइन।
म त धेरै वर्ष भएँ यहाँ नबसेको होइन, किनभने कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्दा गर्दै म त अब धेरै वर्षपछि भगवान्ले चाहेपछि के हुन्छ र होइन। अनि यहीँ खोडा मागेर मैले खोडा चढाइदिएँ। मलाई काँचो कपडा लगाएर सिलाएर पशुपतिनाथ जा हिँड भनेर स्वयं भनेपछि पनि म त्यही अनुसार गएँ होइन। सङ्कटकाल 2063 सालमा त्यतिखेर पशुपतिमा पनि भडर ताली पड्केको पञ्चले देख्ने गरेर नै भएको। यहाँ फेरि बाउलाई पागल भयो भनेर सबैले मलाई के एकदम दया गर्न सिकाए, माया गर्न सिकाए, दया गर्न सिकाए, माया गर्न सिकाए भनेर मेरो शब्द त्यो पागल स्वरूपमा गरेर गरेर 9 महिनासम्म नबोल्दाखेरि मेरो त्यति आउँथ्यो शब्द, त्योभन्दा केही आएन। अनि त्यसरी गजडी गाविसबाट आउँदै आउँदै सबै मान्छेहरू यो संसारको यो एरियामा पुरै मान्छेहरूको पुरा यहाँ भने नि सालको बुट्टाबाट त स्वयं आर्मीको ड्रेस लाएर पुरा आर्मीहरूको पहिला पहिलाको सत्ययुगमा गुर्ता खेलाउँदो रहेछन् पुलिसहरूले आर्मीहरूले होइन। त्यस्ता गुर्ताहरू लिएर घोडाहरूमा लिएर अनि त्यसरी खुकुरी पछि खुकुरी अनि त्यस्ता त्यस्ता पहिला पहिलाको गुर्ताका चलन रहेछ कि होइन। मैले त त्यति त देखेको छैन नि त, मलाई त स्वयं देखाउनु भयो र रुखमुनि देखाउनु भयो, रुखमुनि पढाउनु भयो पो मलाई थाहा भयो। अनि मोर्चे भनेर अनि खर्जन जङ्गलको उसमा मलाई धेरै ठुलो परीक्षा ल्याएपछि त्यही खर्जन जङ्गलको घनाघोरको जङ्गलमा म एक्लै हेर्नुहोस् न, पछि हो म त धर्ती माता भनेर त पछि पछि केही समयपछि आउँछु भनेपछि त 2073 सालबाट पो तपाईँहरूले देख्नुभयो। अनि त्योभन्दा पहिलाको त मलाई कोही पनि भनेको थिएन मैले होइन। अनि हो र त्यही खर्जन जङ्गलमा आमा प्रकट भएर यस्तै सादा चुरा त्यो घनाघोरको जङ्गलमा मलाई त्यस्तो अहिले त्यो आमा आउनुहुन्छ भने अहिले म पक्कै जान्छु कि। अहिले मैले त्यतिखेर मेरो आमा मर्न लाग्नुभएको थियो, म आमालाई एकचोटि मेरो आमासित दर्शन गराइदिनु न भनेर होइन, अनि म दर्शन गराइदिनु न, म बरु मरे पनि आमालाई एकचोटि भेटेर मर्छु भनेर भन्दाखेरि आफ्नो नारीको तिनवटा चुरा सलक्क खोलेर लगाइदिएर यतिले मात्र हुन्न, तैँले के लान्छस् भन्दाखेरि मैले के पनि लान्न, म आमा मात्रै भेट्न चाहन्छु भनेर भनेको थिएँ होइन। यति लिएको भए सायद म लोभी पनि हुन्थेँ होला, मैले लिएन होइन। अनि तिनी तिनवटा चुरा लाउने बित्तिकै ठ्याक्कै बुटोलको तिनौँ खोला तरेपछि पछि पछि मलाई के एउटा के मान्छे नै मलाई छोड्न होइन, त्यो जङ्गलबाट छोड्दै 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 जस्तै गुल्मीबाट मलाई जोगीथुम्की भगवती माता अनिखेरि पना खोलामा नुहाएर अनि त्यसपछि बिहा गरिदिने, 60 वर्ष बुढासित बिहा गरिदिन्छु भनेर भनेर हिस्टिरिया आइमी मान्छेहरू पागल हुँदाखेरि हिस्टिरिया भन्छन्, केटा मान्छे चाहिएको भन्छन्, नारीहरू बिरामी भएर पल्ट्यो भने पनि पोइ चाहिएर भन्छन्, अनि अलिकति बेहोस भए पनि मिर्गीको रोग भनेर भन्छन्। सबै भगवानको खेल हो, हाम्रो हातमा के पनि छैन, यो मिर्गी होइन। तर अहिले नारीहरू ढलेका छन् सबै विदेशमा, अमेरिकामा, हरेक ठाउँमा धेरै जस्तालाई यिनी आइमीहरू नारीहरूलाई पुरुषहरूलाई हल्ल्यो भने मिर्गीको रोग भनेर दबाईहरू खिलाउँछ होइन। तर वास्तवमा मिर्गी रोग होइन, यो कुरा बुझ्नु होला। डक्टरहरूले त्यही अनुसन्धान गर्नुहुन्छ, देश विदेश गएर पढेर पनि हजुरहरूले यो होइन भनेर भन्नुहुन्छ। भगवान्ले दिए अनुसारको वरदान हो। अनि तिनवटा चुरा ल्याएर अनि त्यसपछि यहाँ बाँसडी चोकमा दुर्गा कालीले मलाई छोड्न आउनुभयो। यहाँ चाहिँ शिव पार्वती प्रकट भएर देखेको ठाउँ हो। अनि मलाई त्यसपछि 3 दिनपछि मलाई के आयो भने मान्छेहरू प्याट्टा गाडी प्रकट हुने, प्याट्टा बाइक प्रकट हुने, त्यहाँनिर ठ्याक्कै बिलाउने गर्छ नि मान्छेहरू। एक्सिडेन्ट भएका, रातको समयमा एक्सिडेन्ट भएका मान्छेहरू जाग्छन् भन्छ नि, त्यो हो। हेर्नुहोस् है, यस्तो यस्तो जाग्छन्। अनि फेरि अहिले पनि यहाँ मैले के भने भने राम्रा केटा राम्रा केटी देख्ने बित्तिकै तपाईँहरू हुरुक्कै नहुनु होला, किन भनेपछि त्यस्तै गरेर आफ्नो यही गजडी, यही दानापुर ताल भनेर भन्छ नि, यही गजडी ताल भनेर भन्छ नि, यही तालमा पनि राम्रो केटा देखेर आफ्नो केटी राम्री केटी भनेर पछि लाएर मन पराएर गएर अनि आखिर त्यो केटीले त्यो केटालाई मारेको भनेर हाम्रो यही कुचेराको एउटा यति राम्रो दाइ मर्नुभएको के। अनि त्यस्तो उस हुन्छ कि पछि पछि लिएर जान्छ र अनि आफ्नो उस बनाइसकेर श्रीमती बनाइयो भने त गइयो, श्रीमान बनायो भने गइयो है। अनि म खर्जन जङ्गलबाट यहाँ आइसकेपछि म त अब के मलाई भगवान् लैजानु के मलाई बचाउनु भनेर म त अब कतिखेर होस आउँदाखेरि भगवान् के मृत्यु गराउनु के मलाई बचाउनु भनेर भन्दाखेरि ढाका टोपी लाएर सेतो कस्तो के कपडा पनि मैले त्यो कपडा नै अनुमान गरेर भन्न सक्दिनँ कि कस्तो खालको कपडा लगाएर तिमी मन्दिरमा हिँड भनेर भनिसकेपछि यो मन्दिर त अहिले बनाइयो होइन, सानो थियो कि मनोकामनाको मन्दिर सानो थियो। अहिले मैले हजुरहरू भक्तहरूले अमेरिकाको सीता आमा अनिखेरि दाजुभाइ दिदीबहिनी सबैले मिलेर अहिले हाम्रो धरती माता विष्णु यहीँबाट शक्ति प्राप्त भयो, यही ठाउँमा हामीले केही गर्नुपर्छ भनेर ठुलो मन्दिरहरू यहाँको समिति, यहाँका बुवा आमा अनि अमेरिकाको सीता आमा मैले सबैले गरेर चौतारा अनि मनोकामनाको मन्दिर बनायौँ होइन। अनि माघको 17 गते यही पिपल तपस्या गरेको को रुखबाट के अरे शिलाबाट यत्रै पिपल लिएर आएको यत्रो भइसक्नु भयो, यो पिपल नकाट्नु होला भन्न चाहन्छु। अनि चुरा जुन आमाले ल्याइदिएको चुरा मैले यो मन्दिरमा फालेपछि शिलाबाट हजारौँ नारीले ताली पड्काए आवाज आएर मेरो कानबाट स्वाक्क पसेपछि मेरो पहिलाको जस्तो थिएँ नि म त्यस्तै मेरो होस फर्केको हो क्या। त्यही भएर यहाँ शक्ति ठुलो छ है।
तपाईँले जब चुरा चढाउनु भयो होइन,
चुरा होइन, मैले झ्यालबाट के मृत्यु गरायो के सत्य फर्काउ भनेर चुरा मेरो जुन आमाले लगाइदिनु भएको थियो, जुन खर्जन जङ्गलमा दिनुभएको थियो नि त्यो चुराहरू यस्तो गरेर स्वाट्ट नहेरिकन फाल्दाखेरि अनि ताली झरप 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 गरेर यहाँबाट पड्केर अनि मूर्तिबाट स्वयं आमा आएर दर्शन दिएपछि म जस्ताको तस्तै बनेको यो मन्दिर हो।
आमाले दिएको चुरा, हजुर।
यही ठाउँबाट बुटोलको बिस्क्याम अनि नौगङ्गा नारायणी अनि पशुपतिनाथ अनि रेसुङ्गा अनि तिनौगङ्गा हरेक ठाउँमा तपस्या यहीँबाट सुरुवातबाट गर्दै लिएर जानुभएको शक्ति हजुरहरूले बुझ्नुहोला। यो भनेको रूपन्देही जिल्लामा पर्छ। यहाँबाट जान आधा घन्टा लाग्छ लुम्बिनी जान होइन। यहाँबाट दानापुर तालमा जानलाई बाइकमा 5 मिनट पनि लाग्दैन। यस्तो शक्ति ठाउँ हो। यो ठाउँमा आउनुहुन्छ भने मलाई भगवान्ले के भन्नुभयो भने तिमीले भात नखाऊ भनेर भनिसकेपछि मैले भात खान छोडेको छु नौदुर्गाबाट। यो कुराहरू भक्तहरूले बुझ्नुहोला। मलाई असत्य गर्नु पनि छैन। मलाई अब मेरो मैले कसैलाई पनि भन्दिनँ। मलाई अहिले हरेकले मेरो भन्छन्, हरेकले मलाई यस्तो भन्छन्, म कसैको पनि होइन। मेरो भगवान्ले जतिखेर चाहनुहुन्छ म उतिखेर मलाई जानु, मृत्युलोकलाई छोडेर जानु छ। म कसैको पनि होइन र कतिखेर के गर्नुहुन्छ उहाँको लीला छ है। यो कुरा बुझ्नुहोला। अनि यहीँबाट सुगर, प्रेसर, क्यान्सर, थाइरोइड हरेक जे जे रोग छ नि फागुनको 1 गतेबाट चैतको 21-22 गतेसम्म होइन, हजुरहरूले म यता हुँला नहुला फाउनभरि त मलाई त्यही नै बस भन्नुभएको छ होइन। फाउनको 1 गतेबाट चैतको 1 गतेसम्म तपाईँ जहाँ जहाँ रोगी हुनुहुन्छ, जहाँ जहाँ जस्तो अवस्था हुनुहुन्छ, मेरो वनदेवी माताले प्रकट भएर दिएको पनि शक्तिको एउटा जडीबुटी छ। त्यतिखेर तपाईँहरूलाई सन्चो हुन्छ, निको हुन्छ। एउटा राज्यहरूले पनि विश्वास लाग्दैन नि, राज्यहरूले पनि मलाई विचार गर्नुहोला। तर तपाईँहरूले मलाई यति कति हजार लिन्छेस्, के लिन्छेस् होइन, कति पैसा हो भनेर नसोध्नु होला। तपाईँको खुसीले दिनुहुन्छ भने म तपाईँहरूको भेटीले म सदुपयोग गरेर कुनै ठाउँमा भगवान्ले देखाएको खुल्ला आकाशमा धरती जननीको मन्दिर यो ठाउँमा बना भनेर भन्नुभएको छ। नेपाल सरकार राज्यले सबैले भन्यो भने अवश्य नेपालमा शान्ति आउनेछ। म त पहिला यो गर्छु अनि सत्य त हो होइन भनेर भगवान्ले चिनाउनुहुन्छ। अनि त्यसपछि मैले जब धरती जननी माताको सबै नेपालका जनतादेखिबाट देश विदेशका जनताहरूले चाह्यो भने बागलुङ कालीमा जस्तो जङ्गलमा, बीच जङ्गलमा मन्दिर छ नि, त्यस्तै जङ्गलको भित्रमा धरती माताले मन्दिर माग्नु भएको छ। त्यो ठाउँमा मन्दिर दिने कि नदिने यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ र यदि तपाईँहरूले चढाउनुहुन्छ भने फागुनको 1 गतेबाट चैतको 1 गते चढाउनु भयो भने त्यो भेटीले तपाईँहरूले आफैले पुलिस होस्, आर्मी होस्, राज्यले नै त्यो ठाउँमा एउटा मन्दिर बनाउनु पर्छ। मैले 2083 सालसम्म मैले त्यो जग्गा देखाइदिनेछु। किन यति मलाई खान्छे, यो जग्गामा घर बनाउने भयो, यो जग्गामा महल बनाउने भयो, यो यस्तो गर्ने हो भनेर तपाईँलाई रिस लाग्छ। एउटा पिपलको यति लाउँदाखेरि त किन दिएको त्यो पिपल लाउन किन दिएको त्यसलाई भनेर त तपाईँलाई रिस डाहा छ भने मैले त एउटा मन्दिर बनाउँदा झन् डाहा होला। त्यही भएर सबै म मरेर गयो भने पनि यति बनाउन सकेछु भने तपाईँले साथ दिनु, सपोर्ट दिनुभयो भने मैले बनाउने छु। यति सपोर्ट र साथ दिनु भएन भने मैले मन्दिर बनाउने छैन, त्यो ठाउँमा देखाउने छु। त्यो ठाउँमा म मरेर गएँ त्यही ठाउँमा मलाई गाडी दिनु, त्यही ठाउँमा मन्दिर बनाइदिनु भनेर भन्न चाहन्छु। किनभने चाहिँ
जे होस् विदेशबाट आएको भेटी सदुपयोग गरेर तपाईँले चाहिँ विभिन्न ठाउँमा मन्दिर बनाउने, सर सहयोग, दिन दुखीलाई सहयोग गर्ने गर्नुभएको छैन त?
हजुर हजुर हजुर,
भनेपछि तपाईँले एउटा भनिराख्नुहुन्छ देशमा मैले शान्ति फर्काउँछु, सत्यता के हो देखाउँछु भन्नुभएको छ। यो अभियानमा चाहिँ तपाईँले के कदम चाल्नु भएको छ त अब देशमा यो शान्ति फर्काउनका लागि, अब कसैको हत्या नहोस्, हिंसा नहोस् भनेर?
शान्ति फर्काउन लागि मैले के कदम चालिरहेको छु भने अब नारी एकजुट हुनुपर्छ, अब पुरुषहरू एकजुट हुनुपर्छ।
हजुर।
मूर्खाले महाभारतको जस्तो युद्ध नगर र नेपालमा पनि 10 वर्षसम्म युद्ध गरेर तिमीहरूलाई देशमा शान्ति आउँछ र सत्य फर्किन्छ भनेर सारा जनताले सोझोको फाइदा लिएर तपाईँहरूले देश एउटा नेपाललाई एउटा गुलामी नगराउनुहोस्। एउटा गरिब जनताहरूले हाम्रो देश बाँझो हैन, हरेक दुःखहरू नेपाली जनताले नपाउन् हैन। एउटा हामीले हिजो खोले खाएर नि बाँचेको एउटा हाम्रो साहसी देशलाई सबैको शिर झुकाउने प्रयास नगरून् र सत्यको बाटोमा अब एक भएर हिँड्नुपर्छ भनेर यसरी कदम मैले वैशाखको 1 गतेबाट अब यसरी गर्ने। अनि एउटा ठुलो यज्ञ त्यही जङ्गलमा जहाँ आमाले देखाइराख्नु भएको छ, मैले पनि देखेको छैन, राज्य सरकारदेखिबाट सबै पुलिसहरू, सबैभन्दा पहिलो त हाम्रो नेपालको पुलिस हो नि त, पुलिसलाई अघि पछि लाएर त्यो जङ्गल रूपन्देही जिल्लामा पनि देखाउनुपर्छ, तर कत्नपट्टि हो थाहा छैन मलाई। सात स्वामीको हाँगाको फेद मुनि गएर तपस्या गर भन्नुभएको थियो र स्वामीको फेद गएको थिएँ होइन, स्वामीको बुटो भनेर। त्यस्तै चाहिँ तपस्या गर्न यो ठाउँमा मन्दिर योग्य हुन्छ भनेर रूपन्देही जिल्ला देखाइदिनु भयो। त्यो जिल्लामा हामीले गर्ने कि नगर्ने तपाईँहरूको हात छ भनेर भन्न चाहन्छु।
भन्न चाहन्छु। अब हामी अन्तिमतिर पनि छौँ होइन। जस्तो अब माताले यहाँभन्दा अगाडि पनि विभिन्न भविष्यवाणी गर्नुभएको छ, देशमा बाढी आउँछ भन्नुभयो, बाढी आयो, रवि लामिछाने एक दिन पक्रिनेछन् भन्नुभयो, रवि लामिछाने अहिले जेलमै हुनुहुन्छ होइन। अब एउटा हामीले कमेन्ट हेर्छौँ कि अब यस्तो माताले जे भने पनि पुगिराखेको छ, अब बालेनले त अहिले देशमा हाई बनाएका छन्, छुट्टै खालको एउटा काम गरेका छन्, छुट्टै खालको पहिचान बनाएका छन्, बालेन शाहको अब के हुन्छ थोरै भन्न पर्यो भनेर चाहिँ दर्शकहरूको धेरै चासो त कमेन्टहरूमा हामी देखिरहेका छौँ। थोरै हजुरको मुखारबिन्दुबाट दर्शकहरूले सुन्न चाहनुहुन्छ त।
बालेन शाहलाई जति रुचाउनु भयो नि,
हजुर।
मुखले रुचाउनु भयो कि मनले रुचाउनु भयो त्यो बुझ्न पर्यो। जस्तो गरेर रुचाउनु भयो त्यस्तै गरेर भित्रभित्र नै षड्यन्त्र भइरहेको छ, यो पनि बुझ्न पर्यो नि त है,
भनेपछि रविलाई जसरी फसाएन त्यस्तै बालेन शाहलाई पनि षड्यन्त्र भइरहेको छ भन्न खोजेको तपाईँले त हो?
भइरहेको छ। हो, त्यही भइरहेको छ।
हजुर। के छ?
अनि बालेनलाई के भन्न चाहन्छु भने सत्यको विजय गर्नु, कसैलाई रुवाउनुभन्दा अगाडि आफूलाई सोचेर मात्र अरूलाई गर्नु। म कसैलाई नराम्रो भन्न चाहन्न। तपाईँहरू प्रगति गर्नुभएको छ, यही देशको लागि गर्नुभएको छ। जति गरे पनि मान्छे जातले त गरिस् पनि भन्दैनन् होइन, गरेनस् पनि भन्दैनन् होइन। भगवान् शिवलाई त अझै त मूर्तिहरू खोलामा लगेर बगाइदिन्छन् भने, नदी नालामा गएर छिछि र दुदुर त गर्छन् भने, मैले 18 पुराण लाउँदाखेरि त तिनी व्यक्तिहरूमा केही चिजहरू नराम्रो गर्दाखेरि उत्तिखेर हरेक चिज उत्तिखेर के मलाई थुकेर जाँदाखेरि अलि पर गएर एक्सिडेन्ट भएर तिनवटा करङ भाँचिनु, खुट्टा भाँचिनु होइन, हरेक कुरा भएको थियो नि होइन। त्यस्तै चाहिँ बालेन शाहले राम्रो काम गर्नुभएको छ र राम्रो काम होस् र एउटा म जस्तो नारीले जन्माएका सन्तान 10वटा मान्छे चाहिँदैन क्या, 10वटा नेता चाहिँदैन, एउटै व्यक्ति भए काफी हुन्छ होइन। बालेन शाह, रवि लामिछाने होइन जस्तो व्यक्ति एक दुईजना भयो भने यो देश अवश्य राम्रो हुनेछ। र सबैले खानुभन्दा अगाडि कसैलाई बनाउनु पनि राम्रो भन्न चाहन्छु। हुन त जति गरे पनि गरिस् भन्दैन, मान्छे जात भइगुनी जात हो। त्यही भएर सत्यको बाटो हिँड्न सिक्नु।